हजुर, दर्शन अनि नमस्कार गर्न चाहे। यति बेलाको बसाइमा www.shivshaktionline.com को प्राङ्गणमा रमेर जमेर आउनुभएका तपाईँ सम्पूर्ण लोकपारकी मनमुटुहरूमा एकमुष्ट म साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अवश्य नै स्वीकार दिनुहोला। र यसै क्रममा आज भने यसै www.shivshaktionline.com को प्राङ्गणमा कार्यक्रम मेरो जिन्दगीको कथा को भाग लिएर आएको छु। हजुरको समस्या अवश्य नै स्वीकार दिनुहोला। हजुरहरूले हेरेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छौँ। बाँकी कथाबाटै सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते र रात्रिकालीनको चाहिँ न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। SWW.shivshaktionline दोहोरी साँझ .कममा आबद्ध भएर रमेर जमेर आउनुहुने सम्पूर्ण लोकपारखी मनमुटुहरूमा म कार्यक्रम सञ्चालिकाको तर्फबाट एकमुष्टमा दर्शन टक्र्याउँदछु। अवश्य पनि स्वीकार दिनुहुनेछ। र आजको बसाइ भन्नुपर्दा शुक्रबारे बसाइ र आजको बसाइमा म कार्यक्रम सञ्चालिका हजुरमा आज मेरो जीवनको कथा लिएर उपस्थित भइसकेको जानकारी पनि गराउन चाहन्छु। र आजको यस बसाइमा हामीले निम्ताएका छौँ SWW.shivshaktionline दोहोरी साँझ .com की गायिका अञ्जलीजीलाई। उहाँलाई सर्वप्रथम यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु र भोइस मार्फत आफ्नो उपस्थिति जनाइदिनु हुन पनि अनुरोध गर्दछु।
हजुर, सम्पूर्ण WW Shivshakti online कारोधिकारका सम्पूर्ण गाई गायिका र आफ्ना आफ्ना पद सम्हालेर बस्नुभएका सम्पूर्ण पदाधिकारीमा म एकै मुष्टमा दर्शन नमस्कार भन्न चाहन्छु। यतिखेरको बसाइमा हजुरहरूको माझमा आइरहेको छु र हजुरहरूले पक्कै पनि स्वीकार्नुहुन्छ होला भन्ने पूर्ण आशा र विश्वास लिएर आएकी छु। हजुरहरूको माझमा म आज मेरो कथा सुनाउन गइरहेको छु। हस् त, धन्यवाद।
हजुर, फेरि पुनः एकपटक दर्शन नमस्ते टक्र्याउन चाहन्छु। SWW.shivshaktionline दोहोरी साँझ .कममा रमेर जमेर आउनुभएका सम्पूर्ण लोकपारखी मनमुटुहरूमा र यतिखेरको बसाइमा हाम्रो अञ्जलीजीले भोइस मार्फत आफ्नो उपस्थिति जनाइदिनु भयो। उहाँलाई thank you so much पनि भन्न चाहन्छु र अन्य मित्रहरूमा के जानकारी गराउन चाहन्छु भनेपछि अब यस पछाडि हाम्रो कार्यक्रम लगत्तै सुरु हुनेछ र हजुरहरूले कसैले पनि बिचमा भोइस नछोड्नुहोला पनि भन्न चाहन्छु। एक घन्टाको लागि धैर्य धारण गरेर बसिदिनु होला अन्य मित्रहरूले र यदि भोइस छोडेको पाएको खण्डमा हामी तपाईँलाई रिमुभ हान्न बाध्य हुनेछौँ, जसको जिम्मेवार हामी होइन, तपाईँ आफै हुनुहुनेछ। र यतिखेर अञ्जलीजी चाहिँ उपस्थित भइसकेको जानकारी पनि गराउन चाहन्छु सम्पूर्ण मित्रहरूमा। र अञ्जलीजीले आफ्नो जीवनको कथा सुरु गर्न सक्नुहुनेछ र उहाँको समय रहेको छ 45। हजुर, फेरि पुनः एकपटक दर्शन नमस्ते टक्र्याउन चाहन्छु www.shivshaktionline दोहोरी साँझ .कममा र यतिखेरको बसाइमा हाम्रो अञ्जलीजीले उपस्थिति जनाइसक्नु भएको छ र उहाँको समय रहेको छ 45 मिनट र आफ्नो जीवनको कथा सुरु गर्न सक्नुहुनेछ। टाइम स्टार्ट भइरहेको जानकारी पनि गराउन चाहन्छु है त अञ्जलीजी।
हजुर, मेरो जन्मस्थान घर भन्नुपर्दाखेरि खोटाङ दिक्तेल खार्मी पर्न सक्छ र म पहिला जाल्पा स्कुलमा पढ्थेँ। माध्यमिक विद्यालयमा 4 क्लासमा पढ्दा पढ्दै म धरान झर्न पुगेको थिएँ। धरान झरेर म धरानको स्कुलमा पनि पढ्न चाहन्थेँ। पढ्दा पढ्दै म त्यतिकै मेरो ठुलो उमेर भयो। ठुलो उमेर भएपछि म दिमाग पनि आयो। दिमाग आएर म त्यतिकै स्कुल पढ्दा पढ्दै पढ्दा पढ्दै साथीहरूसँग खेल्दै हाँस्दै गर्दा गर्दै म त्यस्तै 8-9 क्लासमा पढ्दा पढ्दै म त्यतिकै विदेश जान बाध्य भएँ। विदेश गएपछि म 2 वर्ष साउदीको ठाउँमा बिताउन पुगेँ। साउदीबाट म 2 वर्ष बिताएर फर्केँ। त्यस पछाडि फर्केपछि म त्यतिकै गाउँमा बसिरहेको थिएँ। गाउँबाट म काठमाडौँ जान पुगेँ। काठमाडौँ मेरो दाइ हुनुहुन्थ्यो। काठमाडौँ दाइ भएकोमा बस्न पुगेको थिएँ। त्यसकारण म मेरो दाइ बसेको ठाउँमा कोठामा आगो लाग्यो। कोठामा आगो लाग्दाखेरि म त्यतिकै काठमाडौँमा बस्दा बस्दै त्यतिकै बिचल्ली हुन पुगेँ। मेरो दाइ जेलमा जानुभयो। काठमाडौँको थानकोट चेकपोस्ट ठाउँमा मेरो दाइ जेलमा पर्नुभयो। जेलमा पर्दा पर्दै मलाई एकदम अचम्मको कुरो लाग्यो, मेरो दाइ कसरी जेलमा पर्यो? आगो लागि त लाइन सर्ट भएर भएको हो, तर किन मेरो दाइ जेलमा पुग्नु भयो भनेर म एकदम सोचमा थिएँ। मेरो दाइ एक्लो हुनुहुन्छ, हामी दुई बहिनी हो। मेरो बहिनी हुनुहुन्छ र म दिदी, मेरो दाइ हुनुहुन्छ र मेरो दाइ जेलमा पुग्दाखेरि म त्यतिखेरको अवस्थामा भेट्न जान सकिनँ। त्यहाँबाट पनि मेरो दाइलाई सोह्र गरेर कालीमाटीमा पुर्याउनु भयो। कालीमाटीमा मलाई लानुभयो। पुलिसहरूले उसको बहिनीलाई बोला भनेर भन्नुभयो। उहाँलाई मैले भेट्न गएँ। मेरो दाइ भेट्न आउँदाखेरि, म भेट्न जाँदाखेरि मेरो दाइ रुनुभयो, आँखाभरि आँसु पारेर बाहिर निस्किनु भयो। मेरो दाइ रुँदाखेरि मलाई पनि आँखाभरि आँसु भयो। अचम्म लाग्यो मलाई, किन किन। यसै कारणले गएँ कालीमाटीमा। कालीमाटीमा गएपछि पुलिसहरूले मसँग सोध्नुभयो, किन त तिम्रो दाइ यसरी जेलमा आएको तिमीलाई थाहा छ भनेर सोध्नुभयो। मलाई केही थाहा छैन, कोठामा आगो लागेको थियो, कोठामा आगो लागेको कारणले ल्याऊ भन्ने मैले सोचेँ। उहाँले भन्नुभयो मलाई, होइन तिम्रो दाइको अर्कै काण्ड छ भन्नुभयो। के काण्ड भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, एउटा घरमा एउटा केटी झुन्डेर मरेको थियो अरे, त्यो झुन्डेर मरेको घरमा गएर गाँजा खाइरहेको थियो तिम्रो दाइले, त्यस कारणले यो केटीलाई मार्ने पनि यिनीहरू नै हुन् भन्ने एउटा अभियोग लाग्यो, त्यही कारणले ल्याएको हो भन्ने कुरा गर्नुभयो। उहाँ हुनुहुन्थ्यो हाम्रै सुनसरी तर्राको दाइ हुनुहुन्थ्यो रहेछ। उहाँले भन्नुभयो, तिमी र म एउटै गाउँको रहेछौँ बहिनी, यदि तिम्रो दाइ निकाल्न सक्छौ भने 5-6 हजार पैसा ढलौटी राखेर निकाल भन्नुभयो उहाँले। त्यस कारण मैले उहाँलाई 5000 पैसा खोजेर भए पनि, जे गरेर भए पनि, जसरी भए पनि मैले 5000 पैसा बाध्य भएपछि मैले मेरो दाइलाई भने रुँदै, दाइ शत्रुको पनि यस्तो नहोस् र म एउटा हजुरको बहिनी हो, म विश्वास छ मेरो दाइमाथि। मेरो दाइले त्यस्तो केही अनर्थ गल्तीहरू अहिलेसम्म गरेको हिँडेर सुनेको पनि छुइनँ र मैले देखेको पनि छुइनँ भनेर मैले भन्न बाध्य भएँ मेरो दाइलाई। मेरो दाइ मलाई अँगालो मारेर रुनुभयो। मेरो दाइ रोइसकेपछि मलाई पनि मुर्छा परेर रुन म बाध्य भएँ। मेरो दुःख कहानी कुराहरू यस्तै छ। त्यही भएर म त्यतिकै त्यतिकै मेरो दाइलाई निकाल्न पनि म बाध्य भएँ। मेरो दाइलाई मैले जेलबाट निकालेँ, तर बस्ने ठाउँ थिएन। कोठामा आगो लाग्यो, लुगाहरू थिएन, आफ्नो एउटा सिट दाइको पनि ज्यानको लुगा, मेरो पनि ज्यानको लुगा मात्रै थियो। अब के ओढ्ने, के लाउने, के खाने, कहाँ गएर बस्ने भन्ने भयो। त्यस कारणले गर्दाखेरि मैले सोधेँ दाइलाई, दाइ टेन्सन नगर्नु, म छु तपाईँको लागि भन्ने बाध्य भएँ मैले। त्यसै कारण मेरो दाइ निस्केर आउनुभयो। दाइले मलाई खोज्नुभयो, मेरो बहिनी कहाँ छ, कहाँ बसेको छ, कहाँ खाँदैछ, कहाँ सुत्दैछ भनेर मेरो दाइले मलाई खोज्नुभयो। म पनि मेरो दाइ कहाँ हुनुहुन्छ भनेर म पनि त्यतिखेर धेरै भुतारो हिँडेको थिएँ। एकदमै मलाई माया लाग्थ्यो मेरो दाइको। मेरो दाइले अहिलेसम्म मलाई एक नराम्रो वचन र एक झापड पनि हिर्काउनु भएको थिएन। त्यही कारणले म अहिले मेरो दाइको धेरै माया लाग्छ र मेरो दाइ काठमाडौँमा बस्नु भएको छ। त्यसै कारणले मेरो दाइ अहिले भन्नुपर्दाखेरि मेरो दाइ अहिले काठमाडौँमा बस्नु भएको छ। मेरो दाइ पनि त्यस्तै एउटा खुट्टा जस पाहाडमा बस्दाखेरि पिङ्गो खेल्दाको कारणले, भाँचिएको कारणले गर्दाखेरि विदेश जान पनि सक्नु भएको छैन। काठमाडौँमै बसेर जे होस् अलिअलि काम गर्दै बसिराख्नु भएको छ। त्यस कारणले म पनि मेरो दाइलाई के भन्न चाहन्थेँ भने, दाइ अब बिहे गरेर बस्नु, यस्तो जिन्दगीले हुँदैन भनेर भन्थेँ। मेरो दाइले भन्नुहुन्थ्यो, हेर बहिनी, बिहे गरेर कोही पनि ठुलो हुँदैन, जब आफ्नो खुट्टामा उभिनु बाध्य हुन्छ तब त्यतिखेर म बिहे गर्न चाहन्छु, म अहिले त्यस्तो केही सोच्ने शक्ति छैन भनेर भन्नुहुन्थ्यो। र मैले पछि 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 म दाइलाई छोडेर गाउँ आएँ। गाउँ आएपछि मेरो मम्मीले हुनुहुन्थ्यो। मेरो मम्मी अब यतिखेरको उमेरमा धेरै बुढी हुनुहुन्छ र वास्तविक भन्नुपर्दाखेरि अहिलेसम्म मैले मेरो ड्याडलाई पनि देखेको छैन। कस्तो हुनुहुन्छ, कुन रङको हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छैन। मेरो ड्याडी अहिले हामी त्यस्तै म पुगेँ होला 25-26 वर्ष, तर यतिखेरको उमेरसम्म मैले मेरो ड्याडीलाई देखेको छुइनँ। मेरो ड्याडी कस्तो अनुहारको, कस्तो रुमको, कस्तो खालको हुनुहुन्छ भन्ने कुरो थाहा छैन। मेरो बहिनीलाई पनि थाहा छैन, मेरो दाइलाई मात्रै थाहा छ। र म एकदम सानैदेखिको पीडित र दुखिया मेरो जीवन हो भन्नुपर्छ। र त्यसै कारणले मेरो ड्याडीले पनि अर्कै बिहे गरेर हिँड्नु भयो भन्नुहुन्थ्यो र बिहे गरेर उता मलेसियातिर बस्नु भयो भन्नुहुन्थ्यो। मलेसिया बसेर मेरो मम्मीलाई हेर्नु भएन। मेरो मम्मी माइत घरमा आएर बस्नुभयो र म सानैदेखिको माउला घरमै हुर्केँ, माउलामै जन्मेँ, माउलैमा खाएँ, माउलैदेखि पढेँ। मेरो मामा माइजूले माउलैदेखि पढाउनु भयो। मेरो भान्जा भान्जी भनेर माउलैमा हुर्केँ, माउलैदेखि अहिले यत्रो भएँ। र मेरो बुवालाई मैले अहिलेसम्म देख्न पनि पाएको छैन, कस्तो हुनुहुन्छ। मलाई लाग्छ मेरो बाउलाई देख्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ, तर मैले अहिलेसम्म मेरो बाउलाई देख्न पनि पाएको छैन। मेरो बाउ कहाँ हुनुहुन्छ मलाई थाहा पनि छैन। र यसै गरी मेरो बहिनी इन्डियामा छ। मेरो बहिनी राम्रैसँग बसिरहेको छ। एउटा छोरा र एउटा छोरी छ। ऊ एकदमसँगले ठिकैसँग सन्चैसँग बसिरहेको छ भन्नुपर्छ। मेरो अवस्था भन्नुपर्दा परदेशमा परदेशिनु परेको अब। त्यसै गरी म परदेशमा कसरी परदेशिनु पर्यो भन्दाखेरि पनि मेरो धेरै लामो दुःख कहानी छ। जुन मैले विवाह गरेँ, जस मैले बिहे गरेको अहिले 10 वर्ष भयो। मैले बिहे गरेँ, इन्टरकास्टसँग मेरो बिहे हुन पुगेको थियो। मैले इन्टरकास्टसँग बिहे गरेँ, तर केही पनि छैन। जे जस्तो भए पनि म चाहन्छु इन्टरकास्ट लाने भनेर मैले बाध्यतामा बिहे गर्न पुगेँ। तर मैले बिहे गरेको थिएँ, तर मेरो बिहे सफल हुन सकेन। मेरो छोरा छ। मेरो छोरालाई मैले अहिलेसम्म मेरो छोरा भनेर यहाँसम्म आउनु बाध्य भएँ। त्यसकारणले मेरो श्रीमानले भन्नुहुन्छ मलाई नराम्रो शब्द नराम्रो कुरा गरेर मलाई बोल्नुहुन्छ। त्यही दुःख लाग्दो कुरा छ। मेरो जीवन कथा लामो छ, के गर्नु, यस्तै छ जिन्दगी। छोरी मान्छेको कर्म जता गए उतै ठप। जिन्दगीको मेरो लामो छ कथा, कसलाई सुनाएर सक्थ्यो होला र। आज एक दिनमा एक घन्टामा कथा सुनाएर सक्ने छैन, कुनै दिनमा पनि सुनाउन सक्थे होला, तर ठिकै छ। आज समयले साथ दिएसम्म म हजुरहरूलाई मेरो कथा सुनाउन चाहन्छु। र यसै गरी मेरो श्रीमान हुनुहुन्छ, इन्टरकास्टमा हुनुहुन्छ। इन्टरकास्ट के होला भनेर पनि यो भन्नुहुन्छ होला। परिवार हुनुहुन्थ्यो र म परे रहिनी। त्यही भएर जस्तो उहाँको जात, उहाँले जात अनुसारको होइन, उहाँले व्यवहार देखाउनु भयो, ठिकै छ। मैले सोचेको थिएँ सानो जात भनेर केही पनि त्यस्तो हेलाम्सी गरेको थिइनँ, तर उहाँले मलाई यस्तो शब्द गर्नुभयो। मलाई छोडेर उहाँ विदेश जानुभयो। विदेश जानुभएपछि उहाँले मलाई फोन नगर्ने, पैसा नपठाउने गर्नुभयो। 3 वर्ष हुनुभयो। उहाँ अहिले मलेसियामा हुनुहुन्छ। मलेसिया गइसकेपछि उहाँले मलाई 3 वर्षमा बल्ल मलाई उहाँले 30,000 पैसा पठाउनु भएको थियो। 3 महिना 4 महिनामा उहाँले मलाई 3,000 पैसा पठाउनुहुन्थ्यो। मैले सोचेँ मेरो श्रीमानले मलाई यति यसरी व्यवहार गर्नुहुन्छ, मैले त मेरो छोरालाई पढाएर ल्याएर घर खर्च गरेर यति पैसाले मैले धान्न नसक्ने भएँ भनेर म पनि दुःख गरेर परदेश आउन बाध्य भएँ। अहिले यो मरुभूमिमा बसिरहेको छु। यसै कारणले मेरो श्रीमानले कहिले पनि फोन नगर्ने कारणले गर्दाखेरि म बाध्य भएँ विदेश आउनको लागि। र म विदेश आएँ। विदेश आएपछि मैले फेसबुक खोल्न बाध्य भएँ। मैले फेसबुक खोलेँ। फेसबुक खोलेपछि मेरो श्रीमानले मलाई देख्नुभयो। उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। मैले पनि उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएपछि मैले रिसिभ गरेँ। मैले तर उहाँ भनेर चिन्न सकेको थिइनँ, उहाँ हुनुहुँदो रहेछ। उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मैले रिसिभ गरेँ। उहाँ हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुभयो कहाँ छस् त भनेर मलाई सोध्नुभयो। मैले भने म एउटा दुःखले गर्दा हजुरले मलाई हेर्नुहोस् भएन, म अहिले विदेशमा आएको छु, मलाई केही पनि नभन्नु होला। म एउटा छोराको बारेमा छोरालाई के गर्छु भनेर एउटा सोच लिएर म परदेश लागेको छु भनेर मैले भन्दाखेरि उहाँले मलाई नराम्रो शब्द भन्नुभयो। त रन्डी, त भालुनी भनेर यस्तो शब्द गर्नुभयो। एउटा आफ्नो श्रीमान भनेर मैले श्रीमानको अब भनौँ न श्रीमानको एउटा शिर राखेर उहाँको त्यस्तै अब शिरको राखेर बसेको थिएँ, तर उहाँले मलाई बुझ्नु भएन। एउटा म कुवेतमा आएर रन्डीबाजी गर्छु भनेर उहाँले त्यस्तो देख्नुभयो, तर कदापि पनि साउदी म कुवेतमा म आएर त्यस्तो गर्न चाहदिनँ थिएँ र मलाई पनि मन पर्दैन र त्यस्तो गर्न म आएको पनि होइन। आफ्नो एउटा वास्तविक कथा र वास्तविक मेरो भावना दुःखले गर्दा म परदेश लागेको थिएँ, तर मेरो श्रीमानले देख्नु भएन। ठिकै छ, उहाँलाई पनि म मिस नै गरिरहन्छु। उहाँको जिन्दगी सफल होस् र उहाँलाई भन्न चाहन्छु, म के भन्न चाहन्छु भने एकदम अगाडि नै बढेर जानुहोस् र।
हालेर उकाली ओह्राली हिँडेर दुःख गरेर बस्नु, चुप भएर बस्नुभन्दा त के भन्नु र खोइ। साँच्चै यो मान्छेको जुन जीवन र जुनी त नलिएर नआउँदा पनि हुने जस्तो लाग्छ। म आफ्नो जीवनलाई आफै म धिक्कार लागेर आउँछ। के गर्नु, साथीहरूसँग आफ्नो दुःख बताएर बस्छु, कहिलेकाहीँ दुःख सुखको कुरा गरेर बस्छु। दुःख भनेको मानिसमा हुँदो नै रहेछ, के गर्नु, यस्तै छ मेरो जिन्दगी। अहिले म यहाँ विदेशको ठाउँमा बसिरहेको छु, खाएर बसिरहेको छु, राम्रोसँग रमाएरै बसिरहेको छु। मेरो छोराको हालत नेपालमा के होला, म यही चिन्ता र दुःख लाग्छ। मेरो छोरा सानै सानै उमेरका छन्। एउटा छ जेठा छोराको नाम सफल र अर्को छोराको नाम सम्भव। मात्रै 2-1 वर्षको घटीबढी छ। एउटा छ उमेर 7 वर्षको, एउटा छ उमेर 6 वर्षको। उहाँहरूको जिन्दगी कस्तो भएर बसेको होला। मम्मी ड्याडी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मैले बाध्यता पनि छोडेर यहाँसम्म आइपुग्नु पर्यो। उहाँहरूको कस्तो होला जिन्दगी, कतिखेर भोक लाग्ला, कतिखेर निन्द्रा लाग्ला, कसले होला हेरिदिने। अब त्यसै म एउटा बुहारी हेला र अजात भएको छु। म अजातको छोरा, म अजातको बुहारीको बच्चा हो। सासू ससुराले पनि खासै त्यति ख्याल गर्दैनन् र मलाई लाग्छ मेरो छोराहरूको जिन्दगी र मेरो छोराहरूको भविष्य राम्रो होस् भन्न चाहन्थे। तर के गर्नु, मैले बोकेर आउन नमिल्ने, साथमा लिएर आउन नमिल्ने, के गर्नु, एउटा दुःखले गर्दा बाध्यतामा पनि छोडेर आउन पर्यो। त्यसै कारणले बाध्यता भए म विदेश भित्रिनु पर्यो। विदेशको ठाउँमा बसेर मैले मेरो छोरालाई सम्झिन्छु। सम्झँदा सम्झँदा के गर्नु, घरिघरि त मेरो आँखाबाट आँसु नै झर्छ। रुँदा रुँदा पनि कति रुने, मेरो आँखाको परेलीको बेर सुकेर नै सुक्दा सुकेर नै सुकेर नै गइसक्यो। के गर्ने, के गर्ने, यस्तै छ जिन्दगी, दुखीको कोखमा बास लियो। अब के गर्ने, मेरो छोराले भन्छ मलाई, मेरो मम्मी छिटो आउनु है भनेर बोलाउँछ। त्यस्तो भन्दाखेरि मेरो मन, मेरो मुटु कस्तो होला। मैले मेरो छोराले मलाई त्यसरी बोलाउँदाखेरि म एउटा आमा हो, मेरो मन कस्तो हुन्छ, मलाई आँसु आउँछ त्यो सम्झेर। मैले मेरो छोराको भोइसहरू सबै बोकेर लिएको छु। मेरो छोराको याद आयो भने मैले त्यस भोइस सुनेर नै चित्त बुझाउने गर्छु। यस परदेशमा के गर्नु, मरुभूमिमा बसेर अब उहाँ देखिने होइन, तिर्सना मेटाउनै पर्यो। त्यो तिर्सनालाई म मेरो छोराको फोटो र भोइस सुनेर मेरो जिन्दगीको कुराहरू सबै आफैलाई आफै कुरा गरेर सुनेर बस्ने गर्छु। यस्तै हजुरहरूसँग मेरो दुःखको कहानीहरू सुनाउन बाध्य भएँ। कसैले पनि अनर्थ नसोचिदिनु होला र यो त यस्तो खालको केटी भनेर पनि नभनिदिनु होला। हजुरहरूलाई बिन्ती पनि गर्दछु र हजुरहरूलाई जति यो यस रोदीघरमा बस्नुभएका सम्पूर्ण साथी मित्रहरूलाई म के भन्न चाहन्छु भने जति मलाई दुःख परेको छ हजुरहरूलाई यस्तो दुःख नपरोस् भनी भन्न चाहन्छु। र हजुरहरूको शुभ रहोस्, शुभ जे जस्तो हजुरहरूले चिताएको कुराहरू पनि सुखै रहोस् भन्न पनि चाहन्छु। यस्तै छ मेरो जिन्दगी, दुःखै दुःख, उकाली ओह्राली हिँडेर मेरो यस भन्ज्याङ चौतारीमा बिसाउनु पर्ने यस्तै छ मेरो दुखिया जीवन। के गर्नु साथीहरू, यस्तै छ मेरो जीवन। मेरो दुःख उकाली ओह्राली गर्दै यस्तै छ जिन्दगी। हरेक दुःख कष्ट भोगेर अहिलेसम्म बाँचेकै छु। मेरो दुःखहरू मैले पनि सोचेको छु मेरो मनमा, म पनि जति दुःख पाएँ, योभन्दा अगाडि दुःख पाएँ, तर मैले अहिले सोचेको छु अब म केही गर्छु कि भन्ने मेरो एउटा सोच भावना लिएर म पनि अगाडि बढ्दैछु। मेरो एउटा चाहना के छ भने मलाई मनपर्ने म एकदम धेरै गीत गाउन रहर लाग्थ्यो त्यतिखेर, तर म खै कहाँ गएर गीत गाउने, मेरो घर परिवार स्थितिले गर्दाखेरि म गीत गाउन सक्दिनँ थिएँ। तर म घर बस्दाखेरि धेरै गीतहरू गुनगुनाएर बस्थेँ, धेरै गुनगुनाएर बस्थेँ। आजसम्म म यहाँसम्म आइपुगेँ। यहाँसम्म आउँदाखेरि म धेरै रुदी घरमा पनि पस्न पुगेँ र मलाई एकदमै खुसी लागेको छ। यो मेरो खुसी नै हो, रोदीघर जस्तो लाग्छ। अहिले सबै साथीले मलाई माया गर्नुहुन्छ र साथ पनि दिनुहुन्छ। सबै साथीहरूको साथ पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। मलाई एकदमै गीत गाउने रहर थियो, तर म एकदम रोदीमा पस्दा पस्दै पस्दा पस्दै धेरै साथीको सँग पनि भएँ, धेरै साथीले मलाई साथी बनाए र मलाई खुसी लागेको छ। अहिलेसम्म मेरो खुसी यस्तै छ। जतिसम्म मैले खुसी मानेर बसेको छु, मेरो साथीहरूलाई पनि मैले त्यति नै खुसी दिएर बसेको छु। कसैले म हँसाउने, कसैलाई रुवाउने पनि गर्छु मेरो साथीहरूलाई, र मेरो साथीहरूले पनि धेरै मलाई मान्छन्। के गर्नु, यस्तै छ मेरो जिन्दगी र कथा व्यथाहरू मेरो। सायद साथीहरूले त सोध्छन् होला मलाई, तिमी के भयो, कस्तो भयो, के गर्छौ, के खान्छौ, के लाउँछौ भनेर सोध्छन् कसैले। तर म के भन्छु भने मेरो साथीहरूलाई, मेरो साथीहरूले के खान्छन् के लाउँछन् म पनि त्यही लाउने त्यही खाने गर्छु। मेरो साथीहरूले भन्छन् मलाई, तिमी के कस्तो अवस्थामा बस्छौ, के गर्छौ भनेर सोध्छ। म तिमीहरू जे जे गर्छौ म त्यही गर्छु भन्न पनि चाहन्थेँ। त्यतिखेर म साथीलाई एकदम साथ दिने मान्छे पनि हो। साथीले दुःख पायो भने म पनि त्यही दुःखमा रम्ने, सुख पायो भने पनि त्यही सुखमा रम्ने। मेरो साथीले आज यस्तो ठाउँमा जाउँ भन्यो भने त्यही ठाउँमा जाने पनि गर्थेँ। म साथीलाई एकदमसँगले मान गरेर साथीलाई एकदमै म साथीसँग मिलेर हिँड्ने गर्थेँ। तर अझैसम्म पनि मैले मेरो साथीहरू कसैलाई पनि मैले अहिलेसम्म माया मारेको छैन। मेरो साथीहरू सबै मसँग छ। मेरो जिन्दगी कथा यस्तै छ, बेहाल छ मेरो जिन्दगी। परदेशको ठाउँमा त के भन्नु, नेपालको ठाउँमा बेहाल थियो। बेहाल जिन्दगीलाई मैले स्वीकारेर परदेशको ठाउँमा आएँ। अहिलेसम्म राम्रै छ भन्नु पर्ला र दुःख सुख जे जस्तै भए पनि मैले अहिलेसम्म बिताइरहेकै छु भन्नुपर्छ। यतिखेरको बसाइमा त के भन्नु, यस्तै छ जिन्दगी। जे जस्तो भए पनि मेरो दुःख सुखहरू त अगाडि के बढाउनु, दुःखलाई होइन सुखहरूलाई अगाडि बढाउँछु, दुःखलाई छोडेर जान्छु। यस्तै छ मेरो कहानी दुःखहरू। जतिसम्म मैले मेरो सानो उमेरदेखिको दुःख गरेर बसेँ, तर त्यो दुःखहरूलाई म बिर्सिँदै जाँदैछु, बिर्सिँदै जाँदैछु। अब आउने दिनको सुखमा म रमाउन जाँदैछु। हजुर मित्र साथीहरूलाई पनि म भन्न चाहन्छु, हजुरहरूको पनि दुःख कष्टहरू कसैले पनि अगाडि नल्याउनुहोला, सुखलाई अगाडि ल्याउनुहोला, दुःखलाई पछाडि नै फ्यालेर आउनुहोला भन्न चाहन्छु। मेरो जस्तो दुःख कसैलाई पनि नपरोस् पनि भन्न चाहन्छु। यदि दुःख कसै पीडितहरू हुनुहुन्छ भने त्यो पीडितलाई पछाडि नै फ्यालेर अब त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्दै जाउँ पनि भन्न चाहन्छु मेरो सम्पूर्ण साथीहरूलाई। मेरो जिन्दगीमा माया गर्ने मान्छेहरू धेरै आइन्, तर के गर्नु, जुन मैले आफ्नो पहिलाको श्रीमानले मलाई धोका दिएपछि मलाई कस्तो लाग्छ भने, जति विवाह गरे पनि, जति माया लगाए पनि, जतिले मन पराए पनि, मेरो के भन्ने, मेरो यस्तै छ कर्म भनेर मलाई त्यस्तो मन लाग्छ। के गर्ने अब, म कस्तो मेरो मन लागेको छ भने जे जस्तो भए पनि मलाई मेरो श्रीमानले नहेरे पनि म यसरी नै अगाडि बढ्ने, गाउने मलाई एकदम रहर छ। गाएर नै म यसरी अगाडि बढ्छु, गाउँदै गाउँदै जान्छु। अहिलेसम्म त्यस्तै छ। 8-9वटा रोदीमा म भित्रिएको छु। यस रोदीबाट मलाई सबैले माया गर्नुहुन्छ र हजुरहरूले सबैले मलाई माया गर्नुभएको छ। माया गरेर नै म अहिले हजुर र हजुरहरूले नै
टक्र्याउन चाहन्छु। www.shivshaktionline.com रमेर जमेर आउनुभएका सम्पूर्ण लोकपारखी मनमुटुहरूमा र आजको बसाइ भन्नुपर्दा शुक्रबारे बसाइ र आजको बसाइमा म कार्यक्रम सञ्चालक हजुरमा आज मेरो जीवनको कथा लिएर उपस्थित भएको थिएँ। र आजको यस बसाइमा हामीले यसै www.shivshaktionline दोहोरी साँझकी गायिका अञ्जलीजीलाई निम्ताएका थियौँ। उहाँले आफूले गरेको दुःख पीडा सङ्घर्षहरू मेरो जीवनको कथा मार्फत भन्नुभयो। उहाँलाई thank you so much पनि भन्न चाहन्छु। यस्तै हो, जीवन भनेको सङ्घर्ष नै हो। एउटा सिक्काका दुई पाटो भने जस्तै सङ्घर्ष जीवनको पनि एकअर्कामा पूरक छ भन्नुपर्छ है त। जीवन छ त सङ्घर्ष छ र सङ्घर्ष गर्यो र त जीवन छ र दुःख पीडा भन्ने कुरा सधैँभरि एकनास हुँदैन, टेम्पररी हुन्छ, कहिले सुख कहिले दुःख। दुःख छ त पछिको क्षणहरूमा सुख पनि आउनेछ र सुख छ र त अहिले एक न एक दिन दुःखको सामना पनि गर्न पर्छ भन्नुपर्छ। र यतिखेरको बसाइमा, आजको बसाइमा आफ्नो छोटो मिठो जीवनको कथा भनिदिनु भयो। फेरि पुनः एकपल्ट हजुरलाई पनि thank you so much भन्न चाहन्छु। र आजको बसाइमा भन्नुपर्दा यस मेरो जीवनको कथाको लागि छुट्याएको समय अवधि पनि सिद्धिसकेको जानकारी पनि गराउन चाहन्छु। र यतिखेरसम्म अन्य साथीहरूले धैर्य धारण गरेर सुनेर साथ दिनुभयो, उहाँहरूलाई पनि thank you so much पनि भन्न चाहन्छु। र यतिखेरको विषयबाट भन्नुपर्दा म कार्यक्रम सञ्चालिका पनि हजुर माझबाट बिदा भएर जान चाहन्छु। अब भने हाम्रा कलाकार मित्रहरू रम्न र रमाउन सक्नुहुनेछ। हस् त, धन्यवाद, शुभरात्रि है त।